नमस्कार साथीहरू, आजको यस भिडियोमा सिक्नेछौँ हामी युट्युबमा भिडियो कसरी अपलोड गर्ने भनेर, अनि युट्युबमा ट्याग्स कसरी लगाउने, टाइटल कसरी लेख्ने, डिस्क्रिप्सन कसरी लेख्ने, भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा सम्पूर्ण कुराहरू सिक्ने। भिडियो अपलोडको लागि सबैभन्दा पहिला तपाईँले वाइटी स्टुडियो भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग छ भने राम्रै भयो, यदि छैन भने पनि प्ले स्टोरमा गएर तपाईँले सजिलै यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि भिडियो अपलोड गर्नको लागि सबैभन्दा पहिला चाहिँ वाइटी स्टुडियोलाई तपाईँले ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि माथि प्लसको आइकन देख्न सक्नुहुन्छ, सिम्पली यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि कुनै पनि भिडियो, जुन भिडियो तपाईँ अपलोड गर्न चाहनुहुन्छ, मैले त्यत्तिकैको लागि यो 4 सेकेन्डको बनाएको छु, यसलाई मैले क्लिक गरिदिएँ। यसलाई क्लिक गरिसकेपछि तपाईँले यस्तो आइसकेपछि सुरुमै तपाईँले थम्बनेल लगाउनुहोस्। यो भिडियोको लागि तपाईँले कहाँनिर यो पेन्सिलको आइकनमा दबाएर जस्तो तपाईँले जहाँ पनि थम्बनेल राख्नुभएको छ आफ्नो थम्बनेल सुरुमै यसरी, यो थम्बनेल त होइन मेरो, मैले तपाईँले सिकाउनलाई मात्रै, अनि यो थम्बनेललाई क्लिक गरिदिएर यसलाई डन गरिदिनुहोस्। यति भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तल यो यहाँनिर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँको भिडियो माथि पब्लिस लेखेको छ, प्राइभेट लेखेको छ। या त प्राइभेटमा राख्नुहोस् या त अनलिस्टेडमा राखेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। डाइरेक्ट पब्लिकमा राखेर नगर्नु होला, त्यस कारणले यहाँ अनलिस्टेडमा छ मेरो पहिला नै। अनि त्यसपछि ब्याक आउने, अनि ब्याक आइसकेपछि अब तपाईँले भिडियोको टाइटल लेख्नुपर्ने हुन्छ। टाइटल एकदम अट्र्याक्टिभ लेख्नु होला, किनकि टाइटल एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै मैले राखिदिएँ यो टाइटल, मैले जे पनि राखिदिएँ तपाईँले सिकाउनलाई। यसरी चाहिँ मैले युट्युब भिडियो कसरी बनाउने भनेर मैले लेखिदिएँ। अनि यति लेखिसकेपछि चाहिँ तपाईँले फेरि के गर्नुपर्ने हुन्छ, एड डिस्क्रिप्सन भनेर लेखेको छ तल देख्न सक्नुहुन्छ। अनि त्यसपछि सिम्पली यसलाई चाहिँ कपी गरिदिने, तपाईँले यसलाई चाहिँ कपी गर्नुपर्ने, अलमा क्लिक गर्ने, अनि त्यसपछि यसलाई कपी गरिदिने। यसलाई कपी गरिसकेपछि एड डिस्क्रिप्सन लेखेको छ, अनि सबैभन्दा पहिला चाहिँ यसलाई क्लिक गरिदियो। यसलाई पेस्ट गरिसकेपछि चाहिँ यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट हुन्छ है भिडियोको लागि। अनि त्यसपछि यसलाई तल आउने, तल आइसकेपछि तपाईँले अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँको सोसल मिडियाको चिजहरू तपाईँ यहाँ दिन सक्नु, लिङ्कहरू दिन सक्नुहुन्छ, जस्तै इन्स्टाग्राम, फेसबुक, कुनै पनि चिजको यहाँनिर दिइसकेपछि सिम्पली तल आउने, तल आइसकेपछि तपाईँले यहाँनिर चाहिँ किबोर्ड लेखेर लेख्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई अब यहाँनिर योर अब क्युरिस भनेर लेख्नुहोस्, your curious भनेर यहाँ लेखेर यहाँ चाहिँ तपाईँले तल यहाँनिर किबोर्ड लेख्न सक्नुहुन्छ। जस्तै ट्यागको च्यानल छ भनेपछि युट्युब भिडियो कसरी बनाउन सकिन्छ भनेर यसरी नै वा यो युट्युब भिडियो कसरी बनाउने अब ये अनि यस्ता किसिमका चाहिँ हरेक किसिमका के तपाईँहरूले यहाँनिर ट्याग लेख्न सक्नुहुन्छ। अनि यो ट्याग लेखिसकेपछि चाहिँ तपाईँ तल आएर चाहिँ अनि त्यसपछि तपाईँले आफ्नो जे पनि लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले कुनै पनि चिज लेख्न सक्नुहुन्छ, जस्तै ह्यासट्याग लगाउने, ह्यासट्याग लगाएर जस्तो आफ्नो च्यानलको नेमसँगै मैले जस्तो यो युट्युबको बारेमा छ युट्युब, अनि त्यसपछि ह्यासट्याग लगाउने, अनि त्यसपछि अनि च्यानल कसरी बनाउने, यस्तै गरेर तपाईँको च्यानल सम्बन्धी कुनै पनि चिजहरूको यहाँनिर धेरै नै 10-15 वटा तपाईँले यसरी यहाँनिर ह्यासट्याग लेखिदिनु होला। ह्यासट्याग लेखिसकेपछि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा प्लेलिस्ट भनेको छ, यो प्लेलिस्ट तपाईँहरूले गर्नुहोला। यो चाहिँ नयाँ आइडी भएर मलाई त्यो सो भएन, मैले गराएको छैन। अनि त्यसपछि यहाँनिर लेख्न सक्नुहुन्छ अल रिमिक्स भनेर देखाएको छ। यहाँनिर तपाईँले रिमिक्स, अब तपाईँको भिडियोको कसैले रिमिक्स बनाउन चाहन्छ चाहँदैन, तपाईँ दिनुहुन्छ दिनुहुन्न त्यसको लागि भनेर देखाएको छ। यहाँनिर अब त्यो भिडियोको रिमिक्स गराउन दिनु होला, त्यस कारण तपाईँको भिडियो भाइरल पनि हुनसक्छ, अल नै गर्दा राम्रो हुन्छ। अनि त्यसपछि ब्याक आउने, त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ कमेन्ट अफ देखाएको छ, यसलाई अन गरिदिने। यसलाई अन गरिसकेपछि तपाईँले सिम्पली अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि भिडियोलाई अपलोड गर्नुपर्ने हुन्छ। तल लेखेको छ अपलोड, अनि सिम्पली अपलोडमा क्लिक गरेर यसलाई भिडियो अपलोड गरिदिने। अनि भिडियो अपलोड भइसकेपछि देख्न सक्नुहुन्छ। त्यसपछि ब्याक आउने, अनि ब्याक आइसकेपछि तपाईँले यहाँनिर कन्टेन्टमा देखा जाने, अनि कन्टेन्टमा गइसकेपछि चाहिँ जुन तपाईँको भिडियो अघि नै अपलोड गर्नुभएको थियो त्यो चाहिँ यहाँ प्रोसेसिङ देखाइरहेको छ। अनि त्यसपछि अब हाम्रो चाहिँ लगभग 90% काम सकिसकेको छ, अब 10% काम बाँकी छ। अनि त्यसको लागि चाहिँ तपाईँले यहाँनिर फेरि यो भिडियोलाई क्लिक गर्ने, यो भिडियोलाई क्लिक गरेर पेन्सिलको आइकनमा जाने, अनि यो पेन्सिलको आइकनमा गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ ट्यागको अप्सन देखाएको छ। यहाँ गएर चाहिँ तपाईँले एड ट्याग्स भनेर चाहिँ आफ्नो भिडियो सम्बन्धी कुनै पनि ट्याग्सहरू लेख्नुहोस्, कुनै पनि नै एकदम सोच सम्झेर एकदम राम्रो खालको ट्याग्स, जसरी मान्छेले तपाईँले को भिडियो मान्छेसम्म पुग्नलाई चाहिँ ट्याग्सको सबैभन्दा ठुलो हात हुन्छ। त्यस कारणले ट्याग्स चाहिँ एकदम राम्रो राम्रो मात्रै लेख्नु होला। अनि त्यसपछि चाहिँ ट्याग्स लेख्नुपर्ने हुन्छ, जस्तै युट्युब भिडियो कसरी बनाउने अनि गरेर यस्तै यस्तै गरेर अनि त्यसपछि अनि युट्युब च्यानल कसरी बनाउने यस्तै टाइपको चाहिँ तपाईँले ट्याग्स भरेर लगभग 15-16वटा ट्याग्स लेख्नु होला, त्योभन्दा धेरै नलेख्नु होला, त्यति लेखे काफी नै हुन्छ। तर एकदम इम्पोर्टेन्ट चिज मात्रै लेख्नु होला। अनि यति लेखिसकेपछि यहाँ माथि सेभको अप्सन देख्न सक्नुहुन्छ, यो सेभको अप्सनलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि यो सेभ भइसकेपछि अनि तपाईँ यहाँनिर आउनुपर्ने हुन्छ। यहाँनिर आइसकेपछि देख्न सक्नुहुन्छ। अनि फेरि पेन्सिलको आइकनलाई देखाउने। अनि यो सबै कुरा भइसकेपछि चाहिँ यहाँनिर तपाईँले जुन अघि नै अनलिस्टेड गर्नुभएको थियो अनि त्यसलाई चाहिँ अब यहाँनिर पब्लिस गर्ने। अनि यो भिडियो चाहिँ पब्लिस भएको छ। अनि त्यसपछि सेभ गरिदिने। यसरी चाहिँ तपाईँको भिडियो अपलोड हुनेछ। यसरी चाहिँ भिडियो अपलोड गर्न सकिन्छ युट्युबमा।